नमस्कार, म लजिम बुढा, यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। हाम्रो चाहिँ दुईवटा च्यानल छ, एउटा चाहिँ तपाईँहरूले हेरिरहनु भएको यो इन्टरभ्यू बेस्ड च्यानल, अनि अर्को चाहिँ विशेष गरेर फरेनरहरूलाई टार्गेट गरेर बनाएको च्यानल जुन हाम्रो चाहिँ मेन च्यानल हो। त्यो मेन च्यानल चाहिँ हामीले डिस्क्रिप्सनमा त्यसको लिङ्क लेखेका छौँ, लिङ्क राखेको छ। त्यो लिङ्कमा चाहिँ क्लिक गरेर त्यहाँको भिडियोहरू पनि तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ। अहिले म यो रुकुमको पूर्वी रुकुम पुठा उत्तरगङ्गा गाउँपालिका अन्तर्गत यो रनमा कति नम्बर वडा पर्छ भाइ?
3 नम्बर पर्छ दाइ।
3 नम्बर वडाको माथि बुकी यो पाटन साङ्ग्रे भन्ने ठाउँमा छु। यहाँ म किन यो ठाउँमा छु भन्दा म त यो यार्सा गुम्बा टिप्ने तिनीहरूको चाहिँ बारेमा चाहिँ भिडियो बनाउनु चाहिँ म यहाँ छु। र यहाँ मसँग एकजना भाइ हुनुहुन्छ, विशेष यार्सा गुम्बा सम्बन्धी जानकारी राख्ने भाइ। अनि यहाँ चाहिँ कतिखेर के हुन्छ अथवा चाहिँ कतिखेर खुला हुन्छ, कतिखेर पाइन्छ, यो यार्सा गुम्बा के हो, यो कहाँ बिक्री हुन्छ, यसको बारेमा चाहिँ विविध छलफल चाहिँ हामी गर्नेछौँ। यहाँ भाइ तपाईँ आफ्नो परिचय भन्नुहोस्।
मेरो परिचय प्रबल,
घर चाहिँ
रनमा 3 नम्बर वडा।
रनमा 3 नम्बर पुठा उत्तर गाउँपालिका पऱ्यो, पूर्वी रुकुम पऱ्यो होइन।
हजुर गाउँपालिका 3 नम्बर वडा, पूर्वी रुकुम पर्यो।
यो यार्सा गुम्बा भन्छन् नि भाइ होइन, खास यो के रहेछ अलिकति बताइदिनुहोस् न।
हजुर। यार्चा गुम्बा भन्ने खासै अब अहिलेको समयमा धेरै चाहिँ महँगो चिज छैन, धेरै औषधि हुने रहेछ भन्ने चाहिँ त्यस्तो सोचेको छौँ हामीले पनि।
हजुर,
किनभने अब किलोको चाहिँ अब 18, 19, 20, पहिला त 36 लाखसम्म पनि गयो।
पहिला चाहिँ
अहिले चाहिँ अलि रेट घटेको छ, त्यही भएर पनि अहिले त्यस्तै 18, 20सम्म गएको छ है।
ए अहिले चाहिँ यो जस्तै यो वर्ष चाहिँ कस्तो 1 केजीको 20,
यो वर्ष जस्तै कि राम्रो सामानलाई 20सम्म छ।
यो वर्ष चाहिँ 20 भनेकै 20 लाख होइन।
20 लाख भन्यो 1 केजी बराबर।
यो जस्तै होइन भाइ होइन, यो यार्सा गुम्बा छ नि, खास यो कतिखेर खुला गर्दो रहेछ, कुन सिजनमा टिप्नु पर्दो रहेछ यो?
यो खासै त सिजन बनेको दाइ अब वैशाखको चाहिँ 22-23 गतेदेखि त्यहाँदेखि चाहिँ सुरु हो भने अलि त्यो राम्रो सामान हुन्छ।
हजुर, वैशाखको 22-23 गते टिप्न सुरु हुन्छ।
त्यतिखेर सामान चाहिँ वेटमा पनि घट्दैन, राम्रो हुन्छ। अहिले चाहिँ अब यति ढिला हुन्छ अनि चाहिँ तापक्रमले गर्दा पनि पानी पर्छ अनि तल भुइँको पनि चिसो हुन्छ अनि दाटेको हुन्छ, वेटमा घट्छ अनि पहिलाको माल जस्तो हुँदैन।
तपाईँ चाहिँ वैशाखमा चाहिँ आउनुभयो होइन यहाँ चाहिँ?
वैशाखमा आयो, वैशाखको चाहिँ भनेपछि 18 गते हिँड्यो घरदेखि यहाँसम्म चाहिँ 21 गते पुग्न आइयो।
यो चाहिँ के भन्छन् अहिले चाहिँ जेठको कति गते आज चाहिँ?
आज चाहिँ जेठको गयो नि, आज त 28 गते गयो कि त्यस्तै 29 गते।
जेठ त होइन, वैशाखको होइन 18मा आएर यो आज होइन जेठको यो के भन्छ 28 भन्नुभयो है।
हजुर।
यो अहिलेसम्म चाहिँ तपाईँले कति टिप्नुभयो भाइ?
अहिलेसम्म म त्यस्तै यो साल त किरा छैन दाइ है।
ए
पहिलाको अन्तरालमाबाट यतिखेर त 200-300 जरा खनिन्थ्यो, बुटी खनिन्थ्यो है।
ए
अहिलेको समयमा चाहिँ त्यस्तै म हाइट खनेपछि 70-80 बोट जति खने होला।
अहिले चाहिँ होइन त्यो 70-80 बोट भन्नुभयो भने होइन, त्यो 70-80 बोटलाई चाहिँ तपाईँले बेच्नुभयो भने चाहिँ कति पैसा चाहिँ पाउनुहुन्छ?
जस्तै कि अब 500को दूरीमा अब 100 बोट खनियो भने 50,000 हुन्छ होइन।
हजुर, ए ए ए
त्यस्तै अब त्यस्तै तरिकाले त्यो 500को 50-60 बोट खनियो भने त्यस्तै 40,000,
ए भनेपछि यो ताले चाहिँ 500 पर्छ।
500 पऱ्यो रेट, व्यापारीले रेट बनाएको 500 भएको छ।
ए हामीले सुनेको होइन, तपाईँ आफै पनि होइन खरिद गर्नुहुन्छ अरे होइन, तपाईँ आफू चाहिँ कसरी खरिद गर्नुहुन्छ अनि कहाँ कहाँ लगेर चाहिँ बेच्न सक्नुहुन्छ?
हजुर। हामी चाहिँ खासै अब हामी नै चाइना पुऱ्याउँदैनौँ, मेन जाने त चाइना, हङकङ, कता कता भन्छ ठुल्ठुलो देशतिर।
हजुर हजुर, अँ अँ अँ
अनि हामी चाहिँ अब पैसा लगानी गर्ने गर्छ, हामी क्रेडिट गरेर उहाँले केही कमिसन दिनुहुन्छ होइन।
हजुर, ए ए ए ए ए
अब एक बोट बराबरको 100 रुपियाँ हुन्छ कि 50 हुन्छ कि, अब त्यस्तै किलोमा 1-2 लाख 2-3 लाख त्यस्तै कमिसन दिन्छ।
अँ जस्तो तपाईँले चाहिँ होइन 1 किलो चाहिँ होइन खरिद गर्नुभयो भने जस्तै 1 लाखसम्म चाहिँ तपाईँले चाहिँ कमिसन पाउनुहुन्छ,
1 लाखभन्दा बढी नै हुन्छ होला, 2 लाखसम्म पाइन्छ होला।
1 लाखसम्म। ए ए ए भने चाहिँ अहिले हजुरले चाहिँ जुन खरिद गरिरहनु भएको छ नि त्यो चाहिँ तपाईँको आफ्नै चाहिँ होइन कि अरूको त्यो कमिसनको लागि?
अरूको साहुहरूको कमिसन हो, उहाँहरूले पैसा लगानी गर्छन् अनि हामीले चाहिँ कमिसनमा एक बोट बराबरको 100 रुपियाँमा होइन त्यस्तै 50 गरेर त्यसरी चाहिँ खरिद गरिदिनु।
ए ए त्यो हजुर जस्तै होइन यो कमिसनमा खरिद गर्ने अरू जस्तै साथीभाइहरू कतिको छन्? धेरै छन्?
धेरै छन् यहाँ, सबै कमिसनवाला छन्, आफ्नो निजी पैसा कसैको छैन यसमा।
धेरै छन्। यो जस्तै के होइन भाइ, यो जस्तै यो त अचम्म लागेको होइन, जस्तो तपाईँले चाहिँ कमिसनमा खरिद गर्नुहुन्छ नि, जसले पैसा लगानी गर्छ उसले चाहिँ किन किन खरिद गर्दैन?
हजुर, त्यसले चाहिँ खासै खरिद गर्ने उसको यहाँ आफ्नो मान्छे पनि छैन होइन। ऊ आएर चाहिँ अब अन्धधुन्धमा कसलाई कहाँदेखि ल्याउने के गर्ने भन्ने उसलाई चाहिँ अलिकति फिल हुन्छ।
ए ए ए अँ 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 अँ
अनि त्यही भएर यहाँ जस्तै कि हामी हाम्रो यो जस्तै कि बुकी सिजनमा उसले पैसा लगानी गर्यो भने अब उहाँहरूलाई सबै थाहा हुन्छ, कुन सामान कतिमा जाने के हुने भन्ने चाहिँ उहाँहरूले दिन्छन्।
हजुर अँ अँ तपाईँहरूले चाहिँ खरिद गर्नु, उहाँहरूले आफैले चाहिँ खरिद गर्नु चाहिँ नपाउने।
त्यही निर्देशनमा चाहिँ यो खरिद गर्ने हो। नपाउने,
ए त्यो चाहिँ खास किन रहेछ?
पाउन त पाउँछन् है, पाउँछन्, तर उहाँहरू किनभने अब पैसा लगानी गर्ने व्यक्ति त तलदेखि नै आउँदैनन् है, उनीहरूलाई पनि डर होला नि, अब यस्तो ठाउँमा गएर कसैले लुटपाट गर्ला के गर्ला, यिनीहरूलाई दिएपछि त गाउँको मान्छे हो के गर्ला भनेर उहाँहरूको पनि अलिकति त्यस्तो चिन्ता हुन्छ होला नि।
ए पाउँछन्। तर होइन हामीले सुनेको त तर हामीले सुनेको भाइ होइन, जस्तै तपाईँहरूको यो रन्माभन्दा बाहिरको साथीहरू आउनुहुन्छ नि, उहाँहरूले चाहिँ होइन खरिद गर्न पाउनुहुन्न गरे नि होइन?
त्यो चाहिँ यो साल मात्र गरेको छ, नत्र पनि अब प्रत्येक साल गर्छ होइन।
ए ए ए पहिले ए
यो साल मात्र के गर्यो भनेपछि अब वन पनि आरएसएल लान लाग्यो, पालिका लान लाग्यो, अब कमाउने भन्ने चाहिँ रोजगार छैन।
ए हजुर हजुर हजुर
यतिखेर चाहिँ रनमाली त्यो 3 नम्बर वडाले चाहिँ अब होटलदेखि अब व्यापारदेखि अलिअलि यो साल खास भन्ने चाहिँ सोचाइ छन्।
अँ अँ ए जस्तो होइन यो रन्माभन्दा बाहिरको आएछ नि, जस्तै खरिद गर्न आएछ नि, उहाँहरूले अहिले चाहिँ कसरी खरिद तपाईँहरू मार्फत?
उहाँहरूले पैसा लगानी गरेका छन्, हामीले कमिसनमा खरिद हुन्छ।
ए ए ए ए त्यस्तै जस्तै पैसा लगानी गर्नेहरू कति धेरै आएको, धेरै सङ्ख्यामा आयो?
धेरै छन्, अब जस 1 करोड 2 करोड जति लगभग छिरिसकेका छ, त्यसरी बोकेर आएको छन् है।
ए ए ए
तर मालै छैन यो साल फेरि प्रायः जस्तो।
यो वर्ष
पोहोर साल त धेरै बारेछ, म पनि थिएन है, आएको थिएन। तर यो साल त माल पनि खासै त्यस्तो छैन। यो पनि एउटा यो जुन त यो जल विवाद अनुसारले अब जस्तै कि हाम्रो तल बाली नाली हुन्छ नि, कुन सिजनमा पानी पऱ्यो भने धेरै उमेरिने, कुन सिजनमा पऱ्यो भने यो चाहिँ नहुने रहेछ यसको वातावरण।
यो जस्तै तपाईँलाई होइन, यो तपाईँको अनुभवमा तपाईँ पहिला पहिला पनि आउनुहुन्थ्यो है, यहाँ चाहिँ कति वर्ष भयो यो यहाँ हुर्किनु आएको?
पहिला त हुन्छ। अब यहाँ त म लगभग 15 वर्षदेखि नै आयो।
15 वर्षदेखि नै होइन। तपाईँ चाहिँ अब यो भनिदिनुहोस् होइन, पहिलाको तुलनामा अहिलेको तुलनामा कतिको भिन्नता छ यो पाउने हिसाबमा?
यो मौसम हिसाबमा धेरै भिन्नता छ। पहिला धेरै पानी पर्थ्यो, अहिले चाहिँ पानी नै पर्दैन, यस्तो बुकीमा नै यस्तो गर्मी छ।
हजुर।
पहिला त चाहिँ पानी पर्थ्यो र चिसो हुन्थ्यो र असार सिजनसम्म लास्ट खोज्थ्यो होइन।
ए
अहिले चाहिँ यस्तो तापक्रम अनुसारले यो अलिकति यो तापक्रम अनुसारले चाहिँ छिटो छिटो हिउँहरू पग्लिने अनि छिटो छिटो उमेर्ने च्याउ अहिलेको त्यसरी फरक छ।
ए
अहिलेको सिजन छिटै हुन्छ पहिलाको भन्दा।
ए पहिला पहिला जस्तै होइन तपाईँ 15 वर्ष अगाडिको भन्नुभयो नि होइन, 15 वर्ष अगाडि चाहिँ कुन महिनामा चाहिँ खुला गर्थे?
15 वर्ष अगाडि चाहिँ अहिले वैशाख चाहिँ अब 20-22मा गर्छन्, उतिखेर त जेठोको चाहिँ 15, 16 र 20-22मा गर्थे।
ए यो छ नि जस्तै होइन यो यार्सा गुम्बा छ नि, खत्यारी गरेको समयमा चाहिँ धेरै पाइन्छ कि अथवा बर्सात गरेको सालमा चाहिँ धेरै पाइन्छ?
अब यो सालको तुलना त अलिअलि खरियाली गरेको सालमा धेरै पाइने रहेछ भन्ने अनुभव पनि भयो।
ए
यो साल धेरै हिउँपात पऱ्यो, त्यही पनि किरा पाएन।
त्यही भएर पाइने।
पोहोर साल त थोरै परेको रहेछ, थुप्रै किरा पारेछ।
ए पोहोर साल चाहिँ तपाईँले कति जति पाउनु भएको थियो?
म आएन दाइ पोहोर साल।
ए पोहोर साल चाहिँ आएन होइन।
हजुर,
यो छ नि भाइ होइन, जस्तै यहाँ अब हामीले होइन यो पछाडि यो धेरै होइन यो पालहरू देख्छौँ होइन, यो सबै यो जस्तै रन्माको मात्र त होइन होला होइन, कुन कुन ठाउँकोबाट मान्छेहरू आउँदो रहेछ?
यो चाहिँ खारबाङदेखि होइन, अनि खारबाङदेखि अनि जाङदेखि यता लगाएर तक्सेरादेखि पनि आउँछन्।
हजुर।
अनि त्यस्तै कहिले कहिले त तलतिरकै तराको मान्छे पनि आउँछन्, काठमाडौँदेखि जाजरकोटदेखि आउँछन्, कहिले कसो आउँछन् अनि फेरि फर्केर आउँदैनन्।
तलतिर भन्नाले जाजरको ए त्यति टाढाबाट पनि आउँछन्?
अब कमाइ भएपछि आउँछन्, खोजेर कमाउनेहरू। कसैले त फेरि कमाउने भनेको मात्र छैन, उल्टो ऋण बोकेर जान्छ है यसमा।
ए भन्ने सबैले कमाउँछन् भन्ने छ।
छैन।
अनि यो त छ नि भाइ, यहाँ जस्तो होइन विभिन्न मान्छेहरू आउँछन् नि, कस्ता खालका यो आर्थिक हैसियत बोकेको मान्छेहरू आउँदो रहेछ? जस्तै मध्यमवर्गीय आउँछन् कि होइन, अथवा धनी आउँछन् कि, अथवा कोही चाहिँ होइन रमाइलो गर्नको लागि मात्र आउँछन् कि है?
यसमा चाहिँ दाइ अब कसै चाहिँ धनी व्यक्ति आउँछ पैसा बोकेर लगानी गरेर चाहिँ अब पैसा कमाउला भन्ने व्यक्ति आउँछ। कसै चाहिँ एकदम गरिब मान्छे आउँछ होइन, किन खानु लाउनु पुग्दैन उसलाई होइन, त्यही भएर पनि अब सिजनैभरि कुरेर बस्छ।
ए
सिजनमा चाहिँ हुन्छ भनेर चाहिँ पहिला नै अब के के गरे हुन्छन् होइन।
के के बनायो भनेर चाहिँ के जस्तै ए
अब होटेल व्यवसाय कहाँ कहाँ सबै उधारो सामानहरू हालेका हुन्छन् सिजनमा तिर्ने भनेर, अनि होटेलमा होस् अनि त्यस्तो गरेर सबै चिजहरू चाहिँ अब उहाँहरूको रासनहरू पनि यो जब सिजन लाग्यो सबै उधारे सिस्टम त्यस्तो छ।
हजुर हजुर। ए ए पहिला चाहिँ सब उधारो लिने, यहाँ आएन जरा खाने।
अनि यहाँ आएपछि जरा खनेर दिन्छन्
ए त्यो जस्तै त्यो गाउँलेहरूले साहुबाट चाहिँ होइन उधारे
गाउँलेहरूले। सामान सबै उधारो ल्याए अनि चाहिँ जरा खनेर दिन्छन्, त्यही जरा दिन्छन्, त्यस्तो गर्छ।
जरा खाने जरा पाएनन् भने त गाह्रो हुने रहेछ।
जरा पाएनन् भने अलिक गाह्रै हुन्छ, तर तिर्ने जति त बनाउँछन्, त्यति त बनाउँछन्।
ए तिर्ने जति पनि जस्तै होइन भाइ होइन, एकजनाले समग्रमा चाहिँ होइन यो एक सिजनमा कति रुपियाँ जति कमाउँछ?
लगभग पोहोर सालको तुलनामा त एकजना बराबरले 2-3 लाख पनि कमाएछन्,
ए पोहोर चाहिँ
2-3 लाख चाहिँ कमाएछन्। तर यो सालको तुलनामा अहिले चाहिँ हायर चाहिँ 1 लाख जति कमाएछन् कमाए।
ए 1 लाख जति कमाउँछ है। त्यसो भए त त्यो त धेरै राम्रो हो। हुन्छ भाइ, धन्यवाद इन्टरभ्यूको लागि।
ल हजुर सर, तपाईँलाई पनि धन्यवाद। हजुर
यसो यो यार्सा गुम्बाको बारेमा तपाईँले चाहिँ होइन जानकारी गराउनु भयो।
हुन्छ हुन्छ, आउँदै गर्नु, फेरि फेरि चाहिँ अब च्यानलहरू बनाउँदै गर्नु, गर्दै गरौँ होइन।
हस्, धन्यवाद है भाइ।